हेलो my class 12 को डियर लभली स्टुडेन्ट्सहरू, मेरा मुटुका टुक्रा टुक्रीहरू, प्यारा प्यारीहरू, के गर्दै हुनुहुन्छ? अब तपाईँहरूको सन्डे कम्प्युटर साइन्सको एक्जाम छ। सर मलाई एक्ज्याक्ट क्वेसन चाहियो, म अरू केही नहेरौँ, मैले यति क्वेसन प्र्याक्टिस गरिसके पछाडि यो 2-3 दिनलाई मजाले युटिलाइज गर्ने भने क्लास 12 को कम्प्युटर साइन्समा मैले राम्रो मार्क्स ल्याउन सकौँ। त्यसको लागि मलाई एक्ज्याक्ट क्वेसन दिन पर्यो, किनभने जस्ट पास मार्क्स त 17 त हो नि सर, 17 भए पनि मैले चाहिँ मजाले राम्रो मार्क्स ल्याएर पास गर्न सकौँ भनेर सबैजनाको आश थियो। अब यो तपाईँहरूको लास्ट एक्जाम हो, ठिक छ। तपाईँ म्यानेजमेन्ट फ्याकल्टीबाट कम्प्युटर साइन्स लिनुभएको छ भने तपाईँको यो लास्ट एक्जाम छ 27 गते। अनि त्यस पछाडि अब 27 गते त सबैजना भेट हुन्छन् साथीहरू, होइन? त्यस पछाडि के हुन्छ त, आफ्नो आफ्नो डेस्टिनेसनतिर लाग्छन्। कोही कसैले के गर्छन् भन्दाखेरि चाहिँ कोही आफ्नो डेस्टिनेसनतिर लाग्छन्, कोही अब रमाइलो गर्नेतिर लाग्छन्। अब तपाईँले आफ्नो यो समयलाई कसरी व्यतीत गर्नुहुन्छ, कतिको प्रोडक्टिभ बनाउनुहुन्छ, it's depend upon you, होइन? अब सुरुवात भनेको यहीँबाट गर्नुपर्छ। ब्याचलरमा के पढ्ने, कस्तो पढ्ने, कम्प्युटर साइन्स लिनुभएको छ भने IT फिल्डमा करियर कस्तो हुन्छ, यो धेरैजनालाई कन्फ्युजन हुन्छ। त्यसको लागि एनडी ग्रुप प्लेटफर्मबाट महा लाइभ सेसन स्टार्ट हुन्छ after your final examination completion. तपाईँको फाइनल एक्जामिनेसन सकिसके पछाडि एनडी ग्रुप प्लेटफर्मबाट महा रिभिजन प्लस तपाईँको how to direct our self after completion of our final examination भन्ने टपिकमा रहेर हामी कुराकानी गर्छौँ। ओके, सो आजको यो भिडियोमा चाहिँ हामीले विशेष गरी एनइबी भनेको National Examinations Board class 12 2083 computer science लिएर बस्नुभएका जति पनि स्टुडेन्ट छन्, मलाई त केही आउँदैन सर, कति अप्ठ्यारो यो प्रोग्रामिङ, मलाई त केही आउँदैन, न मलाई त जाभा स्क्रिप्ट आउँछ, न मलाई एचटिएमएल आउँछ, न मलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको केही बारेमा थाहा छ, न मलाई डेटाबेसको थाहा छ, न मलाई एआई मोडलिङ थाहा छ, मलाई केही पनि थाहा छैन सर, मलाई एक्ज्याक्ट क्वेसन चाहियो, म जतासुकैबाट भए पनि त्यो क्वेसनको एन्सर चाहिँ गर्छु र मलाई त्यो क्वेसन्सहरूको चाहिँ फिक्स चाहियो भिडियो भनेर धेरैजनाको थियो। सरले त हामीलाई मायै गर्नुहुन्न, खोइ कम्प्युटर साइन्सको भिडियो भनेर धेरैजनाको कमेन्ट आएको भएर चाहिँ अब म तपाईँहरूलाई यो कम्प्युटर साइन्सको यो भिडियो बनाउँदैछु। यो भिडियो हेरिसके पछाडि अन्त काहीँ कतै तपाईँहरूले काहीँ जान पर्दैन my dear lovely स्टुडेन्ट्सहरू। र यदि तपाईँलाई यो भिडियोमा भएको सबै सबै टपिकको कम्प्लिट कम्प्लिट नोट चाहिन्छ भनेदेखि चाहिँ तपाईँले फेसबुक पेज हाम्रो नगेन्द्र धिमाल र वेबसाइट हाम्रो nagendradhimal.com.np, वेबसाइटमा कम्प्लिट नोट छ, त्यहाँ गएर डाउनलोड गर्नुहोला। च्याप्टर वाइज नोट छ, सबै क्वेसनको एन्सर सहित छ। र अर्को कुरा भनेको हाम्रो फेसबुक पेजमा पनि हामी पोस्टिङ गरिदिन्छौँ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। Wherever you can feel the easiest methods to get this notes, you can choose any one है। Okay, so let's begin the video. So फर्स्टमा हामी कतिवटा च्याप्टर छ, कसरी पढ्नुपर्छ भन्ने कुरा हामी हेर्छौँ। अल टुगेदर हामीसँग 7वटा च्याप्टर छ र कुन च्याप्टरबाट कति मार्क्सको आउँछ भन्ने कुरा पनि मैले माथि टपिकमा पनि लेखिदिएको छु है। सो सबैजना भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न भने चाहिँ नछुटाउनु होला। अब त्यस पछाडि यो च्यानलमा भिडियो हेर्ने भनेको त यही वर्ष त होला नि, अर्को वर्ष त फेरि तपाईँहरू त ब्याचलरमा पुग्नुहुन्छ, ब्याचलरको कोही बिएससीतिर जानुहुन्छ, कोही IT फिल्डमा जानुहुन्छ, कोही होटल म्यानेजमेन्टमा जानुहुन्छ, होइन, कोही बिबिए पढ्नुहुन्छ, कोही बिबिएस पढ्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट अब क्याटेगोरी छुटिन्छ तपाईँहरूको, होइन त। त्यही पनि एनडी ग्रुप प्लेटफर्मलाई र एनडी सरलाई माया गर्न भने चाहिँ कहिले नबिर्सिनु होला है, तपाईँको साथीलाई पनि त नबिर्सिनु पर्यो, होइन ल। ओके, सो हामी फर्स्टमा कुराकानी गरौँ च्याप्टर 1। च्याप्टर 1 छ डेटाबेस म्यानेजमेन्ट सिस्टम। अब यो डेटाबेस म्यानेजमेन्ट सिस्टमबाट हामीलाई क्वेसन 8 मार्क्सको सोध्छ है। च्याप्टर 2 सबैभन्दा इम्पोर्टेन्ट, किनभने त्यहाँबाट 9 मार्क्सको सोध्छ, यहाँबाट 8 मार्क्सको तपाईँको फाइनल एक्जाममा जहिले सोध्छ। र यति 6वटा क्वेसन हेरेपछि अरू केही हेर्नै पर्दैन, पुरै सिलेबसलाई कभर हुन्छ च्याप्टर 1 को। सो फर्स्टमा हामीले के कुरा हेर्छौँ भन्दा what is database and DBMS. Database भनेको के हो, कलेक्सन अफ डेटा होला। डिबिएमएस म्यानेजमेन्ट भनेको के हो, डेटालाई कलेक्सन गर्ने र खोजेको चाहिएको समयमा चाहिएको राइट प्लेसबाट डेटालाई के गर्ने त भन्दाखेरि एक्सट्र्याक्ट गर्ने हाम्रो कामलाई डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्छौँ। हो, डेटाबेस म्यानेजमेन्ट सिस्टम, यसको एडभान्टेज, यसको डिसएडभान्टेज। एडभान्टेज भनेको के त भन्दा over the file management system भन्दा डिबिएमएस कसरी फाइदा छ, डेटा रिडन्डेन्सीका कुरा, डेटा सेक्युरिटीका कुरा, होइन, यी कुराहरू हामीले हेर्नु पर्यो। डिसएडभान्टेज के छ, एक्सपर्टिज, कस्ट, स्मल अर्गनाइजेसनको लागि not suitable, यी कुराहरू हामीले थोरै हेरिदिनु पर्यो। यसलाई चाहिँ कण्ठस्थै बनाएर जानु होला है एक्जाममा। अर्को question number 2, explain the difference model of DBMS with advantage and disadvantage. अब धेरैवटा मोडल पनि छैनन्, जम्मा तिनवटा त छ, नेटवर्क, रिलेसनल मोडलहरू र हाइरार्किकल मोडल, जम्मा जम्मी तिनवटा छ। यति त तपाईँले याद गर्न सकिहाल्नुहुन्छ नि, गाह्रो छैन है। So write difference between centralize and distributed database system. Centralize भनेको एउटा ठाउँमा मात्रै सर्भर, डिस्ट्रिब्युटेड भनेको मल्टिपल ठाउँमा सर्भर र डेटाहरू एक्सेस गर्न पाउने होइन। सो who is DBA भनेको database business administrator, database management administrator भनेको को हो, what are the major responsibility of the database business administrator भनेर तपाईँलाई क्वेसन सोध्न सक्ला, त्यो कुरा हेर्नु होला। अब यो क्वेसन 4 चाहिँ अहिलेसम्म सोधेको छैन, नपढ्दा पनि केही फरक पर्दैन, यसो हेर्दिरहन्छु नि त, सोधिहाल्यो भने के गर्ने त भन्ने कुरा लाग्छ भने चाहिँ हेर्दा नि हुन्छ है। So question number 5, what is normalization? Very much important. यो नर्मलाइजेसन भनेको के हो, तपाईँलाई 1 NF, 2 NF, 3 NF मध्ये कुनै एउटा बनाउन दिन्छ, त्यो कुरा हेर्नु होला है। नर्मलाइजेसन भनेको कम्प्लेक्स टेबललाई स्मलेस्ट टेबलमा ब्रेकिङ डाउन गर्नुलाई नर्मलाइजेसन भनिन्छ। यसको नर्मलाइजेसनको प्रोसेसमा हाम्रो तीनवटा चाहिँ भेरी मच इम्पोर्टेन्ट छ, न त 5सम्म छ, फर्स्ट एनएफ, सेकेन्ड एनएफ र थर्ड एनएफ होइन त। यसमा हामीले डेटा रिडन्डेन्सी, डेटा डुप्लिकेट र त्यस पछाडि वान प्राइमेरी कीसँग एउटै मात्रै डेटाहरू नन डिपेन्डेन्सी की चाहिँ हुनु भएन भन्ने कुरा हामीले हेरेर 3सम्म बनाउँछौँ होइन त, तीनवटा नर्मल फर्मसम्म बनाउँछौँ। ओके, अर्को क्वेसन नम्बर 6मा डिफाइन the following terms भन्छ। यसमा रिलेसनसिप भनेको के हो, डिएमएल भनेको डेटा मेनिपुलेसन ल्याङ्ग्वेज भन्नाले के बुझिन्छ, डेटा डिक्सनरी भनेको के हो, प्राइमेरी की भन्नाले के बुझिन्छ, डेटा इन्टिग्रिटी भनेको के हो, डिडिएल डेटा डेफिनेसन ल्याङ्ग्वेज भनेको के हो, डेटा सेक्युरिटी र डेटाबेस सिस्टम। यो मल्टिपल चोइस क्वेसनमा सोध्ने क्वेसनहरू हो, यसलाई एकचोटि सट्टै हेरिदिनु भयो भने इनफ हुन्छ है मेरा मुटुका टुक्रा टुक्रीहरू। ओके, अर्को चाहिँ युनिट 2। युनिट 2 भन्ने बित्तिकै भेरी मच इम्पोर्टेन्ट र सजिलो, सबैभन्दा धेरै मार्क्स क्यारी गर्ने युनिट पनि यही नै हो भनेर बुझे पनि हुन्छ तपाईँहरूले, ठिक छ। युनिट 2बाट 9 मार्क्स क्यारी गर्छ, 9 मार्क्सको लागि यति क्वेसन पढेपछि इनफ नै हुन्छ। युनिट 2 को नाम छ डेटा कम्युनिकेसन एन्ड नेटवर्किङ भन्ने छ। सबैभन्दा सुरुमा तपाईँले what is computer network भन्ने कुरा हेर्नु होला, यसको एडभान्टेज र डिसएडभान्टेज पनि भेरी मच इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 2मा discuss the different types of computer network on the basis of size. साइजको आधारमा कम्प्युटर नेटवर्कको टाइप्सहरू भनेको हामीले जम्मा तीनवटा कुरा त पढ्नुपर्छ, वान, ल्यान र म्यान भनेको मतलब चाहिँ local area network, wide area network र मेट्रोपोलिटन सिटी एरिया नेटवर्क होइन त। So what do you mean by the network topology? Network topology भनेको के हो, explain the different types of network topology, यो कुरा हेर्नु होला। अर्को difference between LAN and WAN, very much important. अनि डिफाइन the network architecture. आर्किटेक्चरमा हामीले client server, peer to peer पढाएका छौँ नि, हो त्यसको डिफरेन्स बिट्विन पनि पढ्नु होला है। अर्को क्वेसन नम्बर 6मा different between simplex, half duplex and the full duplex भनेर भन्छ। Question number 7, difference between internet and intranet. Internet भनेको वर्ल्ड वाइड कनेक्टिभिटी हुने भयो भने इन्ट्रानेट भनेको विथिन the small organisation, एउटा अर्गनाइजेसनल भरि मात्रै कनेक्सन दिने भयो। सो क्वेसन नम्बर 8मा what is internet addressing, discuss the network tools. Question number 9, what do you mean by the transmission media, explain the different types of transmission media use in the computer network. अनि what do you mean by the OSI reference model, explain the different layers of OSI reference model भनेर भन्छ। र क्वेसन नम्बर 11 चाहिँ तपाईहरुलाई यो जहिले पनि एमसिक्यूमा सोद्धा काम लाग्ने कुरा भयो है। भनेको माइक्रोवेभ सिस्टम भनेको के, त्यस पछाडि तपाईँको रिपिटर भनेको के हो, ब्रिज भनेको के, प्रोटोकल्स भनेको के, राउटर, स्याटेलाइट हैन, फाइबर अप्टिक केबल, अनि त्यस पछाडि subnet mask, MAC address, coaxial cable, यिनीहरूको बारेमा एकचोटि हेरिदिनु होला, किनभने एमसिक्यू क्वेसनमा पनि सोध्छ। अब एमसिक्यू त तपाईँहरूलाई सजिलो भइहाल्छ, किनभने मल्टिपल चोइस क्वेसन भनेको एमसिक्यू हो हैन, सबैलाई थाहा छँदैछ। हामी we all of you known about this one. Okay, chapter 3 very much important र सजिलो पनि छ। च्याप्टर 3 को नाम के? वेब टेक्नोलोजी भन्छ है। यहाँबाट अलिकति लामो छ छन चाहिँ, तर यहाँबाट क्वेसन चाहिँ तपाईँलाई 6 मार्क्सको चाहिँ जहिले सोध्छ, याद गर्नु होला। 6 देखि लिएर 7 मार्क्सको क्वेसन सोध्ने भयो। अब वेब टेक्नोलोजीमा सर मैले के के पढ्ने त भन्दाखेरि थ्योरीको लागि चाहिँ what is web technology, JavaScript भनेको के हो यो हेर्नु होला एकचोटि। Difference between client side scripting and the server side scripting, यो कुरा हेर्नु होला। What is event handling in JavaScript, give one example. What is query, query भनेको के हो, जे क्वेरी भनेको के हो, यसको फिचर्स के के छ भन्ने कुरा हेर्नु होला। अनि what is JavaScript, JavaScript HTML पेजमा कसरी एड गर्ने यो कुरा हेर्नु होला। अर्को what is jQuery, write its features. अनि what is JavaScript function, जाभास्क्रिप्टको function के हो, PHP भनेको के हो, अनि PHP अपरेट कसरी गरिन्छ। अनि त्यस पछाडि तपाईँको चाहिँ क्वेसन नम्बर 10 मा what are the features of PHP, यो कुरा हेर्नु होला।
अनि एसक्युएल स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज भनेको के हो, यो कसरी हामीले डेटाबेसमा क्रिएट गर्छौँ, टेबल कसरी क्रिएट गर्ने, अनि रोल कसरी दिने, डेटालाई इन्सर्ट कसरी गर्ने, डिलिट कसरी गर्ने, डिस्प्ले कसरी गर्ने भन्ने कुराहरू सोध्न सक्छ। यो कुरा तपाईँले एकचोटि थ्योरीमा हेर्नुहोला। र प्र्याक्टिकल एक्जाममा जहिले पनि सोध्छ, यहाँबाट एउटा तपाईँलाई प्र्याक्टिकल सोध्छ। प्र्याक्टिकल के सोध्छ भन्दा प्र्याक्टिकल प्रोग्रामको लागि क्वेसन नम्बर 1 मा write a JavaScript to display the 1 to 10 using for the loop, while loop and do while loop. एउटा while loop र do while loop लाएर चाहिँ तपाईँले 1 देखि 10 सम्म चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्क्रिप्ट डिस्प्ले गर्ने क्रिएट गर्नु पर्यो by using the JavaScript है। So create the page with the button with value computer on clicking the button your page should computer science. Computer साइन्समा जानु पर्यो जब तपाईँले त्यहाँ कम्प्युटर देखाएपछि हैन। So write the JavaScript program to display the welcome class 12 using unloaded event. Unloaded इभेन्टमा चाहिँ तपाईँले welcome class 12 भनेर चाहिँ क्रिएट गर्नको लागि जाभास्क्रिप्ट लेख्नु पर्यो है। अर्को छ design of form of with the user name, address, email, password and the submit button, validate from the using of jQuery. अर्को क्वेसन नम्बर 5 मा design a form with the username and a password and submit button, write the PHP code to get the value of username and the password using त्यस पछाडि यो dollar dash POST variables and B नम्बरमा चाहिँ तपाईँको डलर ड्यास JET variables लाएर चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा पासपोर्ट सबमिट बटन युज गर्नु पर्यो है। So write the PHP program and check if string is palindrome or not. अर्को क्वेसन नम्बर 7 मा write the JavaScript program to calculate the factorial to given of number. Question number 8 मा write a JavaScript program to input 3 numbers and find the largest using of Java and PHP. यो चाहिँ तपाईँको प्र्याक्टिकलमा सोध्न सक्छ। क्वेसन नम्बर तपाईँको युनिट 4 प्रोग्रामिङ इन सी भन्ने छ, यहाँबाट क्वेसन नम्बर 8, यहाँबाट तपाईँहरूलाई चाहिँ 8 मार्क्सको क्वेसन सोध्छ। यसमा what is C programming, यसको फिचर्सहरू, अनि what are the advantage and disadvantage of C programming in ल्याङ्ग्वेजका कुराहरू। क्वेसन नम्बर 3 मा what is data type, data type भनेको के हो, type of example of data, what is the variable, explain it फङ्सनहरू, what is operator, यसको रोल के छ हैन, what is the control structure in write different between break continue statement with example, what is looping, write the difference between while do while loop with example, define the terms of array, what is string, string भनेको के हो यो कुरा हेर्नु होला, what is त्यस पछाडि concept of storage, different between automatic storage and external storage, what is structure, explain with one example, different between array and structure, different between structure and the union, different between array and pointer, यो कुराहरू हेरिदिनु होला है। क्वेसन नम्बर मैले 19 वटा राखिदिएको छु, यति हेरेपछि यो एमसिक्यूमा सोधे नि पुग्छ, लङमा सोधे नि पुग्छ, सर्टमा सोधे नि पुग्छ। यहाँबाट 8 मार्क्सको क्वेसन जहिले सोध्छ। अर्को च्याप्टर 5 जसलाई हामीले भन्छौँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ है। के भन्छ अरे यसलाई हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्छौँ। क्वेसन नम्बर यहाँबाट 6 मार्क्सको क्वेसन सोध्छ जहिले पनि है। यहाँबाट थ्योरी सोध्छ एउटा, याद गर्नु होला, जहिले तपाईँलाई थ्योरी सोध्छ च्याप्टर 5 बाट। What is OPP, object oriented programming भनेको के हो, describe its features, what are the advantage and disadvantage of using OPP, explain the terms of polymorphism and inheritance भन्छ है। भनेको मतलब चाहिँ पाइलोरोमेरिस भनेको के हो र इनहेरिटेन्स भनेको के हो यो कुरा डिस्क्राइब गर्न भन्छ। Difference between OPP and structure programming language, explain the class object and त्यस पछाडि इन्क्याप्सुलेसन भनेर भन्छ है। इन्क्याप्सुलेसन भनेको के हो भनेर सोध्नु छ, ठिक छ। च्याप्टर 6 मा सफ्टवेयर प्रोसेस मोडल भन्छ। यसमा चाहिँ हामीलाई क्वेसन 6 मार्क्सको क्वेसन सोध्ने भयो यहाँबाट। यसमा what is software process model भनेको के हो, explain the major activities of software process model होइन, define the SDL software development life cycle कसरी गर्न सकिन्छ, explain all phase of software डेभलपमेन्टको very very must repeated है, यो हरेक वर्ष सोधेको छ। Explain all phase in brief, software development कसरी गर्न सकिन्छ भनेर। What is software development model, explain the types with advantage and disadvantage, explain the waterfall model, prototype model र त्यस पछाडि स्प्रिल मोडल। यो मोस्ट इम्पोर्टेन्ट थ्योरी क्वेसन है, तपाईँहरूलाई जहिले सोधेको छ यहाँनिर, याद गर्नु होला। What is prototyping model भनेर सोध्न सक्छ, सर्टमा पनि लङमा पनि। क्वेसन नम्बर 6 माथि what is feasibility study, feasibility study भनेको के हो होइन, why feasibility study before the system design, very important, यो चाहिँ एउटा याद गरिदिनु होला। अर्को which system analytics, explain the role of characteristics, define the system testing. यसमा हामीले ब्ल्याक बक्स टेस्टिङका कुराहरू, व्हाइट बक्स टेस्टिङका कुराहरू, डिफ्रेन्ट क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोध्न सक्छ है यो यहाँबाट, यो च्याप्टरबाट। अर्को what is algorithm and flow charts भनेको के हो, डिफाइन the following terms भन्छ। यसमा चाहिँ डिएफटी, इआर डायग्राम, युएमएल, त्यस पछाडि पिएसयु डोकोड, त्यस पछाडि डिसिजन टेबल ट्रीहरू चाहिँ सोध्न सक्छ। अर्को लास्ट च्याप्टर छ हाम्रो रिसेन्ट ट्रेन्ड इन टेक्नोलोजी भन्छ। यहाँबाट धेरै क्वेसन छैन, जम्मा 8वटा क्वेसन राखिदिएको छु र यो च्याप्टरबाट तपाईँहरूलाई जहिले पनि 6 मार्क्सको क्वेसन सोधेको हुन्छ है। यो च्याप्टर भनेको चाहिँ recent trend in technology very much important र जे लेखे नि मिल्ने च्याप्टर हो। So what is e commerce भन्छ। इ कमर्स हामीलाई थाहा छँदैछ, buying and selling of goods and services over the internet होइन। Explain the role of enhance the digital economy, write the impact of e commerce technology in our society, what is cloud computing and the robotics होइन, रोबोटिक्स भनेको के हो, define the terms e learning and the virtual reality, what is AI, write it application, what is big data, write its advantage and disadvantages. Question number 7 मा what is e governance, list out the objectives, write the short notes about the following भन्छ। यसमा आइओटी भनेको इन्टरनेट अफ थिङ्स भनेको के हो, मोबाइल कम्प्युटिङ भन्नाले के बुझिन्छ, सोसल मिडिया, ई मेडिसिन र एआई लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा लेख्नु होला। यो भेरी मच छ, इम्पोर्टेन्ट छ, यहाँभन्दा अरू केही हेर्न पर्दैन। बुकै पढ्नु भएको छैन, के के छ त्यहाँभित्र तपाईँलाई थाहा छैन भने पनि don't worry, यी क्वेसन्सहरू हेरिसके पछाडि मजाले गर्न सकिहाल्नुहुन्छ। अब यसको एन्सर सर कहाँबाट पाउने त भन्नुहुन्छ भने हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल अथवा तपाईँले हाम्रो वेबसाइट nagendradhimal.com.np मा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। हजुरले त्यहाँ क्लास 12 मा क्लिक गर्ने, कम्प्युटरमा क्लिक गर्ने, च्याप्टर वाइज अल च्याप्टरको छ। मैले च्याप्टर वाइज नोट पनि राखिदिएको छु, च्याप्टर वाइज यसको सल्युसन पनि छ, सबै त्यहाँ गएर डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। टाइम छ हामीसँग, मजाले है राम्रोसँग पढ्नु होला। अब यो क्लास 12 2083 को स्टुडेन्ट्सहरूको लागि this is last video, because किनभने अब हाम्रो स्टुडेन्ट्सहरूको एक्जाम पनि लास्ट नै हो। त्यही भएर माया कहिले पनि नमार्नु होला आफ्नो साथीलाई पनि, एनडी गुरु प्लेटफर्मलाई पनि, र wish you all the best. फ्युचरमा धेरै प्रगति उन्नति गर्नु छ। एक्जाम सकियो भन्दैमा चिल पाराले आनन्दले इन्जोय मात्र नगर्नु होला, 2-4 दिन रिफ्रेसमेन्टको लागि घुम्न जानु होला, ओके फाइन, बट आइसके पछाडि एउटा डिरेक्सन, एउटा रोड म्याप राम्रोसँग बनाउनु होला। के गर्ने, कसो गर्ने, कुन फिल्डमा कस्तो करियर हुन्छ भन्ने केही तपाईँहरूलाई जानकारी छैन या ज्ञान छैन भनेदेखि एनडी गुरु प्लेटफर्मले तपाईँहरूको लागि करियर डेभलपमेन्ट सेसन भनेर वान डेको क्लासेस स्टार्ट गर्दैछ। त्यसको लागि सबैजनाले युट्युब च्यानलमा सब्सक्राइब गरेर राख्नुहोला। यहाँबाट हामी एक्सपर्ट जो अलरेडी यो फिल्डमा चाहिँ करियर बनाइसक्नु भएको स्टुडेन्ट्सहरू हुनुहुन्छ अथवा यो फिल्डमा अलरेडी उहाँहरूले चाहिँ काम गरिसक्नु भएको स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर हामीले यो सेसनहरू कन्डक्ट गर्दैछौँ र which is very much important and prominent for Nepalese students कि उहाँहरूले कसरी गर्ने भन्ने कुराको प्रोपर गाइडेन्स मिल्नेछ भन्ने मैले आशा राखेको छु। सो सबैजनालाई wish you all the best. Last exam हो, बेस्ट एक्जाम पनि हो, सजिलो पनि छ, गाह्रो केही पनि छैन, किन क्वेसन नै फिक्स्ड भनिदिएको छु मैले भनेपछि सबैजनाले राम्रो गर्न सक्नुहुन्छ। Wish you all the best all of you my dear lovely स्टुडेन्ट्सहरू।